सुदन गुरुङको फ्यानहरू आज जति पनि हुनुहुन्छ तपाईँहरूलाई म के भन्न चाहन्छु भने फर्स्ट अफ अल त सुदन गुरुङले राजीनामा दिएको अहिले 4-5 घन्टा मात्र हुँदैछ होइन। सुदन गुरुङलाई यसरी नराम्रो शब्दहरू बोलिहाल्नु पर्ने जरुरी देख्दिनँ म। सुदन गुरुङलाई यसरी नराम्रो शब्दहरू नबोलिहाल्नु है। यसो रिस त उठ्छ, मलाई पनि उठेको थियो, किनभने 3 करोड नेपाली जनताले आशा गरेको थियो उसलाई। हिजो केपी शर्मा ओली रमेश लेखकलाई थुन्दाखेरि चाहिँ होइन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भए होइन, गृहमन्त्री रमेश लेखकलाई चाहिँ उसले जेल हाल्दाखेरि 3 करोड नेपाली जनतामा आशा पलाएको थियो। तर आज आएर 1000 जनाले आन्दोलन गरौँ भन्दैमा चाहिँ उहाँले राजीनामा दिनु त्यति जरुरी चाहिँ थिएन होइन। म पनि यसमा चाहिँ एकदम असहमत नै छु, किनभने 3 करोड जनतामा जब 1000ले आन्दोलन गरे भन्दैमा यसरी राजीनामा दिइहाल्नु हुँदैन थियो। उहाँको एउटा राजीनामा दिनु पनि एउटा दोष त छ होइन, तर पनि उहाँले एउटा के पाठ सिकाएर जानुभयो भने हिजो जेनजी आन्दोलनमा त्यत्रोजना बालबालिकाहरू मर्दाखेरि पूर्व गृहमन्त्री रमेश लेखकले चाहिँ राजीनामा दिन सकेको थिएन। तर उहाँलाई त एउटा आय स्रोत खुल्दाखेरि होइन, स्पष्टीकरण नहुँदा त्यति मात्र हुँदा पनि आज सुदन गुरुङले राजीनामा दिनुभयो। यसले के सिकाउँछ त भन्दाखेरि राजनीतिमा त्यस्तो राजीनामा दिनु ठुलो कुरो त होइन रहेछ नि, पद ठुलो कुरो त होइन नि। आफू सक्षम भएर होइन, स्पष्टीकरण झिकाएर एकदम सक्षम तरिकाले नै अगाडि बढ्न भनेर सुदन गुरुङले राजीनामा दिएको हो। सुदन गुरुङको स्पष्टीकरण हुन साथ ऊ फेरि यता गृहमन्त्रीमै फर्किनुहुन्छ मलाई जहाँसम्म लाग्छ होइन। यसरी दोषी देखिनु भयो भने त त्यसमा केही लाग्दैन, तर मलाई जहाँसम्म लाग्छ सुदन गुरुङ दोषी हुनुहुन्न। अब बालेन सरकारले जुन अहिले बालेनले चाहिँ आफै गृहमन्त्री अब सम्हाल्ने कुरा गर्दै हुनुहुन्छ, अब सुदन गुरुङको छानबिन नसकिन्जेलसम्म, सुदन गुरुङको छानबिन सकिएर उहाँ दोषी हुनु भएन भने अवश्य गृहमन्त्रीमा फेरि फर्किनुहुनेछ। हामी 3 करोड नेपाली जनताको आशा भरोसा भनेको नि उहाँ हुनुहुन्थ्यो होइन। अहिलेसम्म जति पनि राजनीति क्षेत्रमा गृहमन्त्री आए उहाँ हो सबैभन्दा मन पराएको जनताले अहिलेसम्म। त्यही भएर उहाँलाई विभिन्न कुराले प्रहार गर्ने होइन, नराम्रो शब्दहरू बोल्ने होइन, हामी उहाँको फ्यान भए तापनि एकैचोटि रिसाइदिइहाल्ने होइन, यत्रो दुःखले त्यहाँसम्म पुऱ्याएको, यस्तो यस्तो उस्तो गरिदिएको, अहिले आएर यसरी राजीनामा दियो भनेर रिसाउनु भयो। म पनि रिसाएँ, रिसाउन त, तर यस्तो नगरौँ है।